सबैलाई नमस्कार। दीपक भ्लग युट्युब च्यानलदेखि तपाईहरुलाई दिलको गहिराइदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो सेयरिङ, आफ्नो कुराहरू सेयर गर्नुभन्दा पहिला केही सूचनाहरू, केही कुराहरू म तपाईहरुमा अनुरोध गर्न चाहन्छु। अनुरोध के गर्न चाहन्छु भने अहिले देशमा बर्सातको समय रहेको छ। विभिन्न ठाउँमा बाढी, भेल, पहिरोहरू, विभिन्न ठाउँमा डुबानका घटनाहरू आइरहेका छन्। हजुरहरूलाई थाहै नै छ, अवगत नै छ। यी यस्ता घटनाबाट तपाईँहरू जोगिनुहोला, आफन्त र आफन्तहरूलाई जोगाउनुहोला र आफ्ना लोभ लालचका लागि नदी किनारमा डुबान परेका ठाउँहरूमा बिना सेफ्टी, कोही सेफ्टी तपाईँहरू जो कोही पनि नजानुहोला। विभिन्न ठाउँमा डुबानमा परेर नेपालीहरूको दुःखद निधन भएको छ। उहाँहरूप्रति दिलको गहिराइदेखि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र बाढी पहिरोमा परेर अङ्गभङ्ग हुनुभएका अस्पतालमा उपचाररत सम्पूर्ण नेपाली जनताप्रति भगवानसँग छिट्टै सन्चो होस् भनिकन प्रार्थना गर्न चाहन्छु। र अब आफ्नो केही कुराहरू सेयरिङ पनि गर्न चाहन्छु। सेयरिङ के को बारेमा छ भने मैले अस्ति तपाईँहरूलाई एउटा भ्लग हालेको थिएँ, भिडियो हालेको थिएँ है। मलाई त्यसको बारेमा आफूले मात्रै लुगाएर राख्न चाहिँ त्यति मन परेन। केही कुराहरू सेयर गर्न चाहिँ ओपन गरिहालौँ भन्न चाहिँ केही कुराहरू आफ्नो अटोको बारेमा, अटोको मासिक इन्कमको बारेमा र अटोको मेन्टेनेन्सको बारेमा र अटोबाट कति कमाउन सकिन्छ नेपालमा र के हामी अटोबाट नेपालमै स्वरोजगार बन्न सक्छौँ भन्ने बारेमा चाहिँ एउटा युट्युब भिडियो चाहिँ बनाउँ बनाउँ जस्तो भएको थियो कि मलाई। जो दिन तपाईँलाई मैले फर्स्ट भिडियो हालेको थिएँ मेरो दीपक भ्लग युट्युब च्यानलदेखि है, यसको बारेमा चाहिँ तपाईँहरूलाई म के रिभ्यूहरू दिन चाहन्छु, के रिभ्यूहरूको बारेमा बुझाउन चाहन्छु भनेर चाहिँ मैले धेरै मेहनत गरेको थिएँ। बाई the way मलाई टाइम, मेरो व्यस्तता, मेरो अटोको अर्डर, मेरो सम्पूर्ण कामहरू नभ्याउँदाखेरि चाहिँ मैले अहिले भ्लग बनाएर चाहिँ तपाईँहरूमा सेयर गर्दैछु। र मैले नेपालमा यो अटो जो मैले चलाउँछु थ्री व्हिलर अटो, यो चाहिँ नेपालमा दुईवटा भेरिएन्टमा पाउँछ। एउटा पेसेन्जर भेरिएन्टमा पाउँछ भने अर्को कार्गो भेरिएन्टमा पाउँछ। नेपालमा दुईवटा कम्पनीले चाहिँ यो भेरिएन्टका अटोहरू सेल्स गरिराखेको छ। बजाजले बजाज कार्गो अटो म्याक्सिमा र टिभीएसले टिभीएसको अटो सेल्स गरिरहेको छ, बजाज म्याक्सिमा र बजाज आरी बजाज कम्पनीबाट भने टिभीएसले TVS King Deluxe passenger vehicle र कार्गोमा टिभीएस कार्गो राखेको छ, दुईवटा रहेको छ। मैले चलाउने अटो चाहिँ बजाजको अटो चलाउँछु, बजाज म्याक्सिमा अटो चलाउँछु। र यो अटो चलाउँदाखेरि मेरो एक्सपिरियन्सहरू, मेरो इन्कमहरू बारेमा तपाईँलाई एक एक सेयर गर्छु। मैले बेसिकली अटो किनेको चाहिँ मोर देन 5 मन्थ भइसकेको छ र अटो चलाउने क्रममा चाहिँ मैले 5औँ महिनाको पिरियडमा चाहिँ राम्रोसँग इन्कमहरू गर्न सफल भइसकेको छु। र सुरुवाती क्षणमा चाहिँ के भएको थियो भने अटो चलाउँदाखेरि चाहिँ अलिकति लोकेसनको प्रब्लम रहेको थियो है। लोकेसनहरू कहाँको कति पर्छ, कहाँको डिस्टेन्स कति छ, मलाई अलिकति इफेक्ट थियो। त्यसको बारेमा चाहिँ मैले डिटेली आफ्नो भाइ थियो योभन्दा अगाडि अटो चलाउने भाइको सहाराले चाहिँ लोकेसनहरू डिटेक्सन गर्ने गर्थेँ र लोकेसनको आधारमा चाहिँ अलिअलि पैसाहरू कहिले फाइदा हुन्थ्यो कहिले घाटा हुन्थ्यो। यसैको माध्यमबाट चाहिँ मैले 5 महिना करिबन चलाएँ अटो र अहिले पनि चलाउँदैछु। र अहिले फाइनली 5 महिनाको पिरियडमा चाहिँ मैले अटोको डिस्टेन्स कुन ठाउँमा कति लिने, कस्तो सामान बोक्ने, कसरी हिँड्ने, कस्तो बाटोमा कसरी चलाउने भन्ने कुरा सम्पूर्ण अनुभव बटुलिसकेको छु। र यिनै अनुभवहरू तपाईँहरूमा सेयरिङ गर्न चाहन्छु। र सेयरिङ गर्ने क्रममा चाहिँ मैले बजाज म्याक्सिमा किन्दाखेरि 4 लाख 4.5 लाख समथिङ हालेको थिएँ र मेरो मासिक इन्कम 5 महिनामा त्यति खासै त हुन सकेन, धन्न 1,70,000 चाहिँ मैले तेल आफ्नो खर्चसँग टोटल इन्कम गरेको छु। मोर देन तपाईँको कति 5 महिनामा चाहिँ अहिले हाम्रो बर्सातको समयमा पनि ठिकैको इन्कम गरिराखेको छु। पर मन्थको चाहिँ मेरो इन्कम चाहिँ तपाईँको भनौँ न राम्रै रहेको छ, 30-35 हजार रुपियाँ कमाइराखेको छु बर्सातको समयमा पनि। राम्रो छ, नेपालमा रोजगारी गर्न सकिन्छ, यसबाट पनि धेरै मुनाफाहरू कमाउन सकिन्छ। मैले कमाइराखेको छु। मैले लो इन्भेस्टमेन्टमा चाहिँ एउटा यो प्लान प्रोजेक्सन गरेको थिएँ। र अहिले मैले एउटा चाहिँ तपाईँहरूलाई खुसी कुरा के सुनाउन चाहन्छु भने यही भिडियोको माध्यमबाट चाहिँ मैले एउटा मल्टिपर्पज कम्पनीको बारेमा इस्टाब्लिस गर्दैछु, मार्केट बाई गर्दैछु, प्रडक्टहरू मार्केटमा लाँदैछु, नेपालमै बनेका प्रडक्टहरूलाई मार्केट गर्दैछु, नेपाली ब्रान्ड, कमाउने कुराहरू चाहिँ मैले तपाईँहरूलाई बेसिकली भनिहालेँ। महिनामा तपाईँको सिजन चल्यो भने तेलसहित गरेर तपाईँको दिनको 1500 रुपियाँको दरले हिसाब गर्नु भने 45,000 रुपियाँ हुन्छ। दिनको 2000ले गर्नु भने 60,000 हुन्छ। 2500ले गर्नुभयो भने तपाईँको कति हुन्छ त? धन्नै धन्नै 3000को दरले गर्नु भने 60,000, 2500को दरले गर्नु भने पच्चिस तिन पचहत्तर भनेपछि तपाईँको धन्नै धन्नै पचपन्न, बाउन्न, पचपन्न हजार रुपियाँ आउँछ, 50,000 रुपियाँ आउँछ होइन मन्थली इन्कम। तपाईँको मेन्टेनेन्स, अटो मेन्टेनेन्समा 1500देखि 2000 लाग्छ। तपाईँको फ्युल चार्ज एक महिनामा 10,000को लाग्छ, 11,000, टोटली पैँतिसदेखि चालिस हजार तपाईँले मन्थली इन्कम गर्न सक्नुहुन्छ। यदि तपाईँको लोन, यदि तपाईँको कुनै ठाउँमा पैसा तिर्नु छैन भने मोर देन तपाईँको सडनली त्यति बचाउनुहुन्छ होइन। अनि अटो मात्रै कुरा नगरौँ, हाम्रो नेपालमा राइडिङ सेयरिङ एप्लिकेसनहरू धेरै छन्। तपाईँले बाइक किन्नुभयो भने पनि नेपालमा काठमाडौँ जस्तो ठाउँमा तपाईँले राइडिङ गरेर पनि कमाउन सक्नुहुन्छ। महिनाकै 50-60 हजार रुपियाँ पनि कमाइराख्नु भएको छ। कसैको होटलमा फुड डेलिभरीको काम गरेर पनि कमाउन सक्नुहुन्छ। मैले त्यस्तै गर्दैछु, नेक्स्ट जेनेरेसन चल्दैछ मेरो पनि। नेक्स्ट जेनेरेसन चाहिँ मैले स्टार्ट गरेँ भने हजुरलाई अभियसली पनि त्यसको भिडियो बनाउने छु। र मैले आफ्नो केही सेयरिङहरू राखेको छु। यति सेयरिङहरूको हेरिदिनु भयो, आफ्नो केही कुराहरू बुझ्नुभयो, नेपालमा केही गर्नुपर्छ भन्ने कन्सेप्ट लिनुभयो भने हजुरले चाहिँ मलाई इनबक्समा म्यासेज गर्नुहोला। यसमा सर कसरी गर्न सकिन्छ, हामीले के कसरी गर्ने, नेपालमा कस्तो ठाउँमा यो गाडीहरू सुटेबल छ भनेर चाहिँ भन्नुहोला। मैले 3 व्हिलर, 4 व्हिलर र 6 व्हिलरको बारेमा मलाई धेरै एक्सपिरियन्स छ, तपाईँहरूलाई मैले बुझाउन सक्छु। नेपालमा डबल क्याब गाडीको पनि मार्केटिङ स्कोप धेरै छ। टाटाको,